सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग सधैँ जस्तो म एक्लैबाट र मेरै घरबाट स्टार्ट भएको छ। हजुरहरूले ब्याकग्राउन्ड हेरेर पनि देखिसक्नु भएको होला। आज चाहिँ म चाहिँ अहिले घरमा एक्लै छु कि मम्मी हुनुहुन्न। मम्मी चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना मान्छे बितेर जानुभएको छ, मम्मी चाहिँ त्यहाँनिर। अनि यहाँ घरमा चाहिँ लथालिङ्ग छ अहिले। यहाँनिर म चाहिँ यहाँ वस्तुहरूलाई खोले पकाएर हेर्न सक्नुहुन्छ। यहाँ बाख्रा, त्यहाँ भैँसीहरू छन्। घरको हालत यस्तो छ। अब चाहिँ म घर सफा गर्नतिर लाग्छु भनेर सोचिरहेको छु, बट मैले चाहिँ यहाँ कुचो पाइरहेको छुइनँ। त्यो एउटा त्यस्तो छ कुचो। अब एउटा राम्रो कुचो नि भेट्टाएको छुइनँ होइन। मैले चाहिँ कुचो सुचो बढार्नु पर्ने हुन्छ। मलाई चाहिँ एकदम डर लागिरहेको छ कि यस्तो मान्छेहरू मरेको बेलामा चाहिँ मलाई घर बस्ने कस्तो डर लाग्छ, बट मम्मी आउनु भएको छैन, त्यही कारणले म चाहिँ यहाँ एक्लै बस्नु परिरहेको छ होइन। घरको हालत हेर्नु न कस्तो छ। सब हिजो पानी परेको थियो नि त, अनि नलहरू ओसार्दाखेरि यस्तो भएको छ। अब चाहिँ म यो सब सफा गरेर एकछिनमा हजुरहरूसँग भेट्छु। त्यति बेलासम्म हेर्दै गर्नु होला मेरो भ्लग। हजुरहरू कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। अहिले चाहिँ गाइस कति 8 बजेर 23 मिनट भयो, गाडी आएछ। त्यो हो कि गाडी चाहिँ पारिबाट आउँछ होइन, माथिबाटै देखाइदिन्छु गाइस। त्यो चाहिँ मेरो आमा बुबाको घर, यो चाहिँ प्रवीण। सो गाइस, यो पारिबाट आउँछ बस चाहिँ, कुचै झरेर मुन्ट्यो। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। अहिलेको यो चैतको समय हो। अहिले चाहिँ चैतको समयमा गाउँको भ्यू देखिसक्नुभयो हजुरहरूले। कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला र म हजुरहरूलाई मेरो स्कुल देखाउन चाहन्छु। सो गाइस, मेरो स्कुलमा पढेको। सो गाइस, त्यो चाहिँ मेरो स्कुल, म पढेको 10सम्म पढेको स्कुल यही हो होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो के हो, बुद्ध चित्तको बोट कि के को बोट पनि छ, बट फलेको चाहिँ एउटा पनि फलेको छैन अहिलेसम्म। सब फुल फुल्छ अनि पानीले सब फुल झारिदिन्छ क्या यहाँ चाहिँ, त्यही भएर। अनि हाम्रो घुर्यानमा चाहिँ के गाइस, बारी पहिला यहाँ तिनवटा गराएको थियो होइन, यो एउटा अनि यो यहाँनिर चाहिँ दुईवटा गराएको थियो। अहिले चाहिँ एउटै बनाउनु भएको रहेछ। यहाँ खनेर पुरा सब रुखहरू पनि सब खनेर रहेछ कि। वा, रुख हेर्नु न कस्तो हरियो देखेको। एउटै बारी कत्रो ठुलो बनाएको रहेछ कि, म त अचम्म मानिरहेको थिएँ। बारी खनेको छ त भनिराख्नु भएको थियो, तर मैले हेर्न पाएको थिइनँ नि त। अहिले हेर्दा त म त अचम्ममा परिरहेको कि पुरा कत्रो ठुलो बनाउनु भएको रहेछ। गाइस, कुखुराभित्र छिर्यो। अब तिनीहरूले के के काण्ड मचाउँछन् अनि मम्मीले मलाई फेरि मेरो ढाड सिकाइदिनुहुन्छ। आइयो, अब चाहिँ म बढार्नतिर लाग्छु अनि त्यसपछि मात्र हजुरहरूलाई देखाउँछु। त्यति दिनसम्म हेर्दै गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने म हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर देखाउने नै छु। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला है त। सो गाइस, हामी चाहिँ यहाँनिर घाँस झार्न आएको, बट मेरो खै कहाँकोहरू यो अनि बट मेरो रुखै छैन त। त्यही हो भएको एउटा। गाइस, घाँस झार्न आएको, घाँसै देखेन। यही हो एउटा। अब यसको लागि राम्रो डोरी त ल्याउनु नपर्थ्यो होला, किन ल्याएको हो म आफै कन्फ्युज भइरहेको छु। यस्तो हावा लागिरहेछ नि तर मस्त। त्यही हो।
पटमेरोको रुखै छैन है। के हो त्यो पल्लो हो त?
पल्लो त अलिकति त छ।
यो पनि त अलिकति छ नि। हेर्नु न यहाँ। हाम्रो यो रुखमा चढ्ने बाँदर होइन, बाँदर। लु लु, कहाँ गएको त? म चाहिँ सक्दिनँ गाइस त्यहाँबाट। यस्तो हुनुपर्छ कि गाउँको मान्छे, गाउँमा जन्मेको मान्छे भने गाउँमा जन्मेको मान्छे हुन्छ कि। यस्तो बाटो नि कस्तो हिँडिन्छ। म नि हिँडिदिन्थेँ कि, बट मलाई डर लाग्छ। कुर्ता लगाएको छु नि त, कुर्ता फेरि च्यात्यो भने बर्बाद हुन्छ। त्यसकारण म त बिस्तारै झर्ने। ए रवि, यता हो, यता, त्यो होइन, उयो माथिको, उयो माथिको हो के रुख हो, यहाँ आऊ। अँ बल्ल भेटेँ नि त मैले, यो रुख रहेछ। हामी चाहिँ उता उता गएर के गर्नु नजान्नु नि अचम्मै छ। अघि त चिसो हावा त लागिरहेछ, अहिले त हावै रोक्यो त। अब भाइले घाँस झारुन्जेल म चाहिँ चुप लागेर हेरेर बस्छु। ओ यहाँ रहेछ। अनि यही हो, यसलाई चाहिँ पटमेरो भन्छ यता चाहिँ। अब झारिसक्छौँ अनि बटुलेर हजुरहरूलाई देखाउँछु है। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला मेरो भ्लग। कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ। हातै गल्यो, बाई, पछि देखाउँछु। म चाहिँ फेरि मम्मीलाई हो कि होइन भनेर सोध्न नि गइसकेँ र कति झारौँ भनेर पनि सोधिसकेको छु, किनकि मलाई केही थाहा छैन नि त, अनि त्यही भएर सोधिरहेको। भाइ चाहिँ रुखमै छ। यहाँ मम्मीले झार रे झार, अझै सबै त होइन, एक बिटो भन्छन्। हाई, तर तिम्रो अनुहार केही देखेको छैन नि, थाहा छ। म पनि चढौँ रुखमा, पहिला झार्देऊ अनि म चढ्छु।
फेरि डाम्लो ल्याएको।
ल्याइसक्यो, चस्मिस आउँदैछ। गाइस, म पनि रुखमा चढौँ कि सोचिरहेको छु, उता पर आउँदैछ कि, तर मलाई चढ्न डर लाग्छ। चढे पनि मलाई झर्न चाहिँ डर लाग्छ कि। बल्ल हावा आयो गाइस, सरर। सो गाइस, म चाहिँ भर्खर यहाँ नुहाएर बसेको होइन, अनि म चाहिँ यहाँ घाँस सास हाल्दै यो पशुहरूलाई पटमेरो खुट्टा फालिदिएको, मलाई त्यो झुन्ड्याउन झ्याउ लाग्छ लास्टै। अनि यहाँ नुहाएर घाम तापिरहेको छु म चाहिँ यतापट्टि। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सुन्तलाको बोट यत्रो भइसक्यो, चाहिँ भकारो। अनि त्यो चाहिँ एउटै गरो बनाएको, मैले भनेको थिएँ तपाईँहरूलाई। बल्ल सजिलो भएको, किनकि पहिला चाहिँ सानो सानो गरा थियो, कति एउटा दुईवटा तिनवटा चार पाँचवटै थियो गरा। अनि झ्याउ के त्यो चाहिँ लास्टै त्यहाँ ल फेरि केही गर, त्यस्तो झ्याउ लाग्छ। अहिले चाहिँ तर एउटै बनाएर रहेछ, अलिक सजिलो हुन्छ नि त, मलहरू हाल्न पनि सरर हाल्थ्यो, जोत्न पनि सरर जोत्थ्यो, आनन्दै छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यहाँनिर चाहिँ यो भकारो भइहाल्यो। यो चाहिँ के भन्छ हाम्रोतिर चाहिँ नेभारा कि के भन्छ, तपाईँहरू अब हजुरहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। सो आजको लागि चाहिँ म यो भ्लग चाहिँ यतितिर इन्ड गर्न चाहन्छु। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thanks for watching my video, love you all, bye bye everyone.